बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। नेपाल भारत सीमामा 30 भन्दा बढी बजार छन्। तपाईलाई याद दिलाउँ, मधेस आन्दोलन हुँदा र भारतले अघोषित नाकाबन्दी लगाउँदा सबैभन्दा बढी मार खेप्नेहरू थिए यिनै सीमाका भारतीय व्यापारीहरू, जसको लक्षित समूह नै नेपाली उपभोक्ता हुन् भने सीमामा हुने कुनै पनि तगारोको मार उपभोक्ताले त खेप्ने नै भए, व्यापारीले लगानी उठाउनै नसक्ने अवस्था बन्छ। तर यतिखेर भारतीय सीमाका नेपाली बजार पनि कम छैनन्। उपभोक्ताको रोजाइका सामानले झकिझकाउ नेपाली बजारहरू पनि नेपाली ग्राहककै प्रतीक्षामा छन्। ठूलो लगानी गरेका छन्, सामान भारतबाटै ल्याउने हो, भन्सार तिर्नै पर्छ, राजस्व तिर्नै पर्छ, लगानी गर्नै पर्छ। नेपाली उत्पादन कम भएको र भएको उत्पादनमा पनि नेपालीको मन नगएको अवस्थामा आयातित सामानको बजारमा लगानी गर्नु नेपाली व्यापारीका लागि फलामको चिउरा चपाए जस्तै भएको छ। कारण हो 20 रुपैयाँ भाडा तिरेर सीमापारी पुग्ने नेपाली ग्राहकको आनीबानी। अनि नेपाली बजारमा भन्दा भारतमा सस्तो पाइन्छ भन्ने भ्रम र भारतीय सीमा बजारबाट सजिलै सामान ल्याउन सकिने व्यवस्था। राजस्व घुमिरहेको छ, भन्सार घुमिरहेको छ, नेपाली व्यापारी मरिरहेका छन्, लगानी बालुवामा पानी भइरहेको छ। हामी नेपाली ग्राहक नै नेपालमा सस्तो मूल्यमा भारतमा भन्दा राम्रो गुणस्तरको सामान पाउँछौँ भन्ने पत्याउँदैनौँ नि त। प्रदेश 2 को जिल्ला महोत्तरीका बजारहरूमा बिल्कुलै चहलपहल देखिँदैन। दशैंमा किनमेल गर्नेहरूको चहलपहल खासै हुन नसकेको स्थानीय व्यापारीको भनाइ छ। दैनिक उपभोग्य वस्तुको किनबेचमा पनि कमी आएको छ। सीमा क्षेत्रको जलेश्वर बजार सुनसान छ। सीमा क्षेत्रका नेपाली बजारभन्दा भारतीय बजारमा तुलनात्मक रूपमा सामान सस्तो पर्छ। सीमा क्षेत्रका बासिन्दा सरसामान खरिद गर्न भारतीय बजार पुग्छन्।
ज्ञात भएकै कुरा हो, नेपाल र भारत दुई देशको सिमाना खुला छ। दुवै देशका नागरिकहरू बिना राहदानी र बिना कुनै रोकटोक दुवै देशमा आउन जान सक्छन्। दुई देशबीचको खुला सीमाका कारण धेरै विषयमा सहजता छ, तर गहिरिएर हेर्ने हो भने खुला सीमाको धेरै अवगुण पनि छन्। जहिले पनि बलियो पक्ष नाफामा हुन्छ र घाटामा हुन्छ कमजोर पक्ष। खुला सीमाको प्रत्यक्ष असर सीमावर्ती क्षेत्रका बजारहरूमा देख्न सकिन्छ। नेपाल कसरी घाटामा परेको छ र भारतीयले कसरी खुला सिमानाको लाभ उठाइरहेका छन् भनेर बडा दशैंले नेपाल र नेपाली समाजलाई छपक्कै छोपेको छ। खाद्य पदार्थ, वस्त्रादि आभूषण, सवारी साधन, मरमसला र किरानामा अनेकन सामान खरिद गर्न नेपाली उपभोक्ता व्यस्त छन्। तर सीमावर्ती क्षेत्रका नेपाली बजारमा भने सुनसान छ। नेपाली व्यापारीहरू ग्राहकको प्रतीक्षामा छन्, तर भारतीय बजारहरू नेपाली उपभोक्ताले भरिभराउ छन्। महोत्तरी जिल्लाका नेपाली बजारहरूमा बिल्कुलै चहलपहल देखिँदैन। दशैंमा किनमेल गर्नेहरूको खासै चहलपहल हुन नसकेको स्थानीय व्यापारीको भनाइ छ। दैनिक उपभोग्य वस्तुहरूको किनबेचमा पनि कमी आएको छ। सीमा क्षेत्रको जलेश्वर बजार सुनसान छ।
ना, ऐसा तो कुछ भी नहीं है। थोड़ा बहुत वो भी प्रभाव तो पड़ता ही है प्रशासनिक जांच, लेकिन उससे आपको आम जनता का कोई परेशानी नहीं है। और जो व्यापारी है उसको आपको चेक चाक होता है। और रह गया इधर घरेलू सामान यूज करने के लिए कोई दिक्कत नहीं है। सबसे ज़्यादा परेशानी अभी हो रहा है आपको रोड, और दूसरी समस्या है बाढ़।
सीमा क्षेत्रका नेपाली बजार भन्दा भारतीय बजारमा तुलनात्मक रूपमा सामान सस्तो छ। सीमा क्षेत्रका बासिन्दा सरसामान खरिद गर्न भारतीय बजार पुग्छन्। उपभोक्ताले घरायसी प्रयोजनका लागि ल्याउने दैनिक उपभोग्य सामान र लत्ता कपडामा भन्सार तिर्नु पर्दैन। खुला सीमाका कारण चोरी पैठारी गर्न सरल छ, जसको कारण अधिकांश उपभोक्ता भारतीय बजारमा पुग्छन्। नेपाली बजार भने सुनसान देखिन्छ।
में तो खाली खाली तो नहीं रहता था, लेकिन मौसम का जो है सो कुछ जो है सो रुख होने के कारण 4-5 दिन से आज छठा दिन है बारिश हो रहा है लगातार, जिस कारण जो है सो आवाजाही और दूसरा सबसे बड़ा समस्या है कि रोड जो है सो ईंटा मोड़ का क्लियर नहीं होने के कारण व्यापार में जो है सो प्रभाव पड़ रहा है।
त्यसो त यसपटक सीमापारीका व्यापारीहरूले पनि अपेक्षाकृत व्यापार नभएको गुनासो गरेका छन्। भारतीय बजारमा समेत नेपाली उपभोक्ताहरू कम देखिएका छन्। दशैं निरस हुनुमा हालसालै गएको बाढीले बालीनाली बिगारेको र आर्थिक मन्दी छाएकोलाई मानिएको छ।
उपभोक्ताले घरायसी प्रयोजनका लागि ल्याउने दैनिक उपभोग्य सामान र लत्ता कपडामा भन्सार तिर्नु पर्दैन। खुला सीमाका कारण चोरी पैठारी गर्न सरल छ। अधिकांश उपभोक्ता भारतीय बजारमा पुग्छन्, नेपाली बजार भने सुनसान छ। थप चर्चा अघि विश्राम। नेपालीको महान चाड बडा दशैं आउनु एक महिना पूर्व नै भारतीय व्यापारीले सीमा क्षेत्रको बजार र पसलमा सामान भरिभराउ पार्छन्। नेपाली व्यापारीले पनि भारतीय बजारबाटै होलसेलमा सामान ल्याउँछन्। सीमावारी र पारी दुवैतर्फका बजार सरसामानले भरिभराउ हुन्छ, किनकि सामान्य अवस्थामा वर्षैभरि हुने व्यापार दशैंका बेला एक महिनामै हुन्छ।
नेपालीको महान चाड बडा दशैं आउनु एक महिना पूर्व नै भारतीय व्यापारीहरूले सीमा क्षेत्रको बजार र पसलहरूमा सामान भरिभराउ पार्छन्। नेपाली व्यापारीहरूले पनि भारतीय बजारबाटै होलसेलमा सामान ल्याउँछन्। सीमा वारी र पारी दुवैतर्फका बजार सरसामानले भरिभराउ हुन्छ, किनकि सामान्य अवस्थामा वर्षभरि हुने व्यापार दशैंको बेला एक महिनामै हुन्छ। खुला सीमाका कारण उपभोक्ताहरू नेपाली बजारभन्दा भारतीय बजारमा सरसामान खरिद गर्न रुचाउँछन्। त्यसको दुई कारण छन्। एउटा, चोरी पैठारी गरी सजिलै मालसामान भित्र्याउन सकिन्छ र भन्सार बापतको महसुल तिर्न पर्दैन। भन्सार तिर्न नपरेको कारण नेपालमा खरिद गर्नुभन्दा भारतीय बजारमा खरिद गर्नु उपयुक्त ठानिन्छ, किनकि सामान अपेक्षाकृत सस्तो पर्छ।
हाम्रो नेपाल सरकारले बोर्डर एरियामा जुन बोर्डर एरियाको जुन पब्लिक छ, जो विदेश लोग्ने माने जेन्ट्स विदेश छ तर महिलाहरू यहाँ छ, सबै डुप्लिकेट सामान ल्याएर मार्केटलाई बर्बाद गरेको छ। त्यहाँबाट नक्कली सामान किनेर ल्याउँछ, घरमा खान्छ, यहाँको पसलहरू फस्टाएको छ।
तर नेपाललाई बहुपक्षीय घाटा हुन्छ। पहिलो, राजस्व अपचलन हुन्छ। दशैंमा करोडौंको व्यापार हुन्छ। सीमा पारीबाट सामान ल्याइन्छ, तर सरकारी ढुकुटीमा एक पैसा जम्मा हुँदैन। अधिकांश सामान चोरी पैठारीबाट ल्याइन्छ। अर्कोतर्फ विभिन्न प्रकारले देशमा सङ्कलित भएको भारतीय रुपैयाँ फर्केर पुनः भारत नै पुग्छ। विदेशी मुद्राको अवैध अपचलन हुन्छ। सीमा क्षेत्रका नेपाली व्यापारीहरूको अवस्था नाजुक बन्दै जान्छ। नेपाली बजारमा सामान बिक्दैन। भारतीय बजारमा जाने उपभोक्ताले नेपालमै उत्पादन हुने दैनिक उपभोग्य वस्तुहरू पनि भारतीय बजारबाटै खरिद गरी ल्याउँछन्, जसको कारण नेपाली उद्योगहरू पनि रुग्ण बन्छन्। नेपाली उपभोक्तामाथि भारतीय बजारको एकाधिकार भएको छ।
सनफ्लावर भयो, त्यो ठिक छ यहाँ, तर खाने तेलको स्थिति राम्रो छैन। इन्डियाको तेल राम्रो छ, हवाई घोडा आउँछ, धारा आउँछ, योहरूको क्वालिटी राम्रो छ, मान्छेले रुचाउँछ। त्यो तेलहरू पनि यहाँ भन्सारको व्यवस्था हुनु पर्यो, सस्तो रेटमा यहाँ आएर बिक्री हुनु पर्यो, त्यही हो।
बडा दशैंमा सामान्य गृहस्थले पनि अन्य समयको तुलनामा दोब्बर तेब्बर खर्च गर्छन् र घरायसी प्रयोजन तथा दैनिक उपभोगका सामान किन्छन्। तर नेपाली उपभोक्तामाथि भारतीय बजारको एकाधिकार भएको कारणले देशको राजस्वमा भने खासै योगदान पुग्दैन। राष्ट्रिय अर्थतन्त्रमा कुनै सहयोग पुग्दैन। यता सीमा क्षेत्रका भन्सार कार्यालयहरूले चोरी पैठारी रोक्न कडाई गरेको दावी गरिरहेका छन्। दशैंको बेला भन्सार असुलीमा पनि केही वृद्धि अवश्य भएको छ, तर अपेक्षा गरे अनुरूप छैन। नेपाली व्यापारीहरू भन्छन्, हामीले भन्सार तिरेर भित्र्याएको सामान भारतीय बजारभन्दा महँगो हुन्छ। त्यसकारण उपभोक्ता आफै भारतीय बजार पुगेर खरिददारी गर्छन्। नेपाली व्यापारी भने टुलु टुलु हेर्या हेरै हुन्छन्।
तर उपभोक्ताको मन नै भारतीय बजारमा गएपछि के गरून् नेपाली व्यापारीहरू? पारीको बजार झकिझकाउ, वारीको बजार सुनसान। थप चर्चा अघि विश्राम। बाढी पहिरोले तराई मधेसमा मचाएको तबाहीले जनमानसमा उत्साह छैन। समाज एकाङ्की बन्न थाल्यो। खरिद क्षमता नै छैन उपभोक्तामा। सांस्कृतिक अन्तर्घुलन पनि हुन सकेन। सीमावर्ती बजारमा कुनै रौनक छैन नेपालपट्टि। मार खेपेका छन् नेपाली व्यापारीले।
गत असार र साउनमा बाढी तथा डुबानले तराई मधेसलाई गाँज्यो। विपत्ति बनेर आएको बाढी र त्यसबाट सिर्जित डुबानले धेरै घर भत्कायो। धेरै परिवार विस्थापित भए, अन्न र लत्ता कपडा नष्ट भयो, वस्तुभाउ मरे, खेतमा लगाएको बालीनाली नष्ट भयो। बाढी र डुबानको प्रकोपले ध्वंस बनाएको आर्थिक क्षतिको परिणाम अत्यास लाग्दो भयो, जसको कारण डरलाग्दो अनिकाल देखिए पनि सहकाल भन्ने अवस्था पनि रहेन। सामाजिक आर्थिक मन्दी छायो, समाजको क्रयशक्ति ह्वात्तै घटेको छ। खाने अन्न र आधारभूत खर्च टार्नै धेरैजसो परिवारलाई हम्मे हम्मे परेको छ। बजारमा उदासीनता देखिन्छ, त्यसको असर दशैंमा पनि परेको छ। दशैंको बेला व्यापारमा देखिने वृद्धि यसपटक मधेसमा कम देखिन्छ।
अहिले राम्रै छ होइन, मान्छेको भिडभाड बढेको छ, मान्छेमा उत्साह छ होइन, अब व्यापार पनि अलिअलि राम्रै भएको छ। बढेको छ। गत वर्षको तुलनामा कम छ। बाढी आयो, पानी आयो, अहिले पनि वर्षाको कारणले व्यापारमा असर छ यसको।
15 वर्ष अघिसम्म तराई मधेसको सीमावर्ती क्षेत्रमा बजार तथा गाउँहरूमा पनि पहाडिया र मधेसी समुदाय मिलेर बसेका थिए। मधेसमा पहाडिया समुदायको पनि बस्ती बाक्लै थियो। बजारमा दुवै समुदाय घुलमिल थिए र सवारी उपस्थिति देखिन्थ्यो। दशैंको बेला पहाडिया समुदायले अधिक खरिददारी गर्ने भएकाले मधेसका बजारहरूमा व्यापारमा रौनकता देखिन्थ्यो, व्यापार मनग्गे हुन्थ्यो। तर विगतको राजनीतिक उतार चढावका कारण सीमावर्ती क्षेत्रबाट पहाडिया समुदाय पलायन भए, जसका कारण मिश्रित समाज एकाङ्की बन्यो। सामाजिक सुन्दरता पनि विलुप्त भयो। सीमा क्षेत्रका बजारहरूबाट पुँजी पलायन भयो। सांस्कृतिक अन्तर्घुलन र भाइचारा आदान प्रदान परम्परा पनि कुण्ठित भए। बजारमा पनि असर पर्यो, व्यापार मन्दी भयो। दशैं लक्षित व्यापार गिर्दो अवस्थामा पुग्यो। मिश्रित समाज हराएका कारण सीमावर्ती क्षेत्रमा बडा दशैं कान्तिविहीन बन्यो।
मेन सरकारको काम छ कि रेट समायोजन गर्नु पर्यो। बिहारको एरियामा छ भने रेट मिलाउनु पर्यो, चिनीको, तेलको। इन्डियामा तेल सस्तो छ, यहाँ महँगो छ। चिनी इन्डियामा 35 रुपियाँ 36 रुपियाँ भारू छ, नेपालमा 80 रुपियाँ छ। कसले किन्छ यहाँ सामान? सरकार जिम्मेवारी हो यसको। हामीलाई सस्तो दिएन, हामीले बेच्ने हो। त्यहाँ 60 रुपियाँ छ, यहाँ 80 रुपियाँमा कसले खान्छ चिनी? हामीले के गर्ने? हामी त मार खान्छौँ यहाँ भन्ने ग्राहकले यहाँ माने आएर बेइज्जत गर्छ। तपाईँहरूले 75मा किन बेच्नुहुन्छ त? कहाँबाट ल्याएर हामीले बेच्ने? त्यो त अलिअलि चिनी 10-20 किलो ल्याएर दिन्छ, त्यहीबाट हामीले 70 रुपियाँ किलो चिनी यहाँ बेच्छौँ। हामी के गर्ने? हाम्रो पसल त डुब्यो।
बजार अनुगमन नगर्दा वा नहुँदा व्यापारीहरूले कृत्रिम अभाव र कालोबजारी सिर्जना गरी उपभोक्तालाई ठग्ने अवस्था आउँछ। त्यसकारण स्थानीय प्रशासनले तराई मधेसमा पनि बजार अनुगमन थालेको देखिन्छ। तर बजार अनुगमन गर्दा स्थानीय व्यापारीहरू झन पिडाइनमा परेको गुनासो पनि गर्छन्। भारतीय बजारसँग प्रतिस्पर्धा गर्न नसकी घग्रक्कै बस्ने अवस्थामा पुगेको नेपाली बजार अनुगमनको पीडाले झन त्रस बनेको छ। नेपाली उपभोक्ताहरूले भने चर्को मूल्यवृद्धिले ढाड सेकेको गुनासो गर्छन्। उपभोक्ता, व्यापारी र स्थानीय प्रशासन बीच तालमेल नहुँदा नेपाली बजार धराशायी हुने अवस्थामा छ।
हामीले राष्ट्रिय पुँजी निर्माण गर्न सकेका छैनौँ, त्यसैले हाम्रो क्रय शक्ति कमजोर बनेको छ। बाढी पहिरोको मार मधेसकै जिल्लाले खेपेको छ। त्यसैले व्यापारीहरूले व्यापारको सपना देख्नु मूर्खता र कमजोरी भएको छ। तराई मधेसमा समाज एकाङ्गी बनेको छ। अन्तर सांस्कृतिक घुलनमा समस्या छ। सबै समाहित गर्ने राजनीतिक संस्कार पनि बनेको छैन। अनि हामी नेपाली ग्राहकमा चाहिँ भारतीय बजारमै सस्तो पाइन्छ भन्ने भूत चढेको छ। त्यसैले नेपाली व्यापारीले व्यापारको सपना देख्नु किमार्थ फलामको चिउरा चबाउने आँट बनिरहेको छ। अर्थतन्त्रमै यसले असर गरिरहेको छ। राजस्व गुमिरहेको छ। भन्सारको लक्ष्य घटिरहेको छ।
महोत्तरीका दृश्यहरू देखायौँ। यो समस्या महोत्तरीको मात्र होइन, नेपाल भारत सीमाका 30 भन्दा बढी बजारको छेउमा रहेका नेपाली बजारका प्रतिनिधि समस्या हुन्, जहाँ नेपालपट्टि व्यापारको सपना देख्ने व्यापारीहरू विस्थापित हुँदैछन्, राजस्व गुम्दैछ, भन्सार लक्ष्यमा पुग्न सक्दैन। हाम्रो अर्थतन्त्र हामी नै कमजोर बनाइरहेका छौँ। सोचौँ, यही पाराले हामी आर्थिक रूपमा सबल हुन कसरी सकौँला? जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.